नमस्ते नमस्ते नमस्ते। के भन्ने भनेर कन्फ्युज भइरहेको थिएँ म। र कार्यक्रम फनाटिक फ्राइडे को समय सुरु भएको छ र फनाटिक फ्राइडे मात्र होइन, लिएको
A stylish phone.
Stylish phone Fanatic Friday. र अबको 6 बजेसम्म हामी रहनेछौँ यस कार्यक्रममा हरेक शुक्रबार चाहिँ। आज पनि म महेश अनि स्मिता।
र कार्यक्रममा तपाईँलाई थाहा नै छ, हाम्रो यो यस महिनाको सेलिब्रिटी अफ the month रहनु भएको छ गौरव पहाडी। गौरव पहाडीको इन्टरभ्यू हामीले लास्ट विक प्रस्तुत गरिसकेका छौँ र धेरै कुराहरू उहाँले भन्नुभएको छ, धेरै कुरा हामीले जानकारी दिएका छौँ उहाँको बारेमा। र तपाईँ रेगुलर लिसनर हुनुहुन्छ फनाटिक फ्राइडेको भनेदेखि तपाईँलाई थाहा छ। यदि थाहा छैन भनेदेखि आजको कार्यक्रममा I don't know, मेरो भोइस गइरहेछ अन एयर?
गइरहेछ, मैले त सुनिरहेको छु त।
ओके, गइरहेछ। ओके, मेरो हेडफोनमा चाहिँ म गएकै गएन भन्ने चाहिँ अलिकति म हुन्छ नि अर्कै माइकदेखि बोलिरहेको छु जस्तो लाग्छ।
गइरहेछ नि त कृष्णजी, गइरहेछ।
ओके, गइरहेको छ। ओके,
म त गइरहेछ जस्तो लाग्यो मलाई त।
फाइन तरिकाले गइरहेछ नि होइन?
एकदम राम्रो तरिका, राम्रो सुनिरहेछ।
ओके, सो आजको कार्यक्रममा पनि हामी उहाँको धेरै थोरै कुराहरू चाहिँ भन्नेछौँ होइन। सो कार्यक्रममा this is the chance to win yourself. अब तपाईँको हुन्छ नि उहाँलाई भेट्न मन छ भनेदेखि चाहिँ this is the chance, एकदमै डिरेक्टली हामीलाई कल गरेर, र होइन तपाईँको समय मिलेको छैन, तपाईँको कल गर्दा पनि लाग्दैन भनेदेखि हामीसँग अर्को अप्सन पनि छ।
फनाटिक फ्राइडेको फेसबुक पेजमा हामीलाई तपाईँले मेसेज पठाउन सक्नुहुन्छ गौरव पहाडीलाई, अथवा जो हामी एक महिनाभरिको लागि चाहिँ फिचर गर्ने गर्दछौँ होइन तपाईँको लागि भनेर कार्यक्रममा उहाँलाई भेट्न चाहनुहुन्छ भने तपाईँले मेसेज गर्नुहोस् हामीलाई, किन भेट्न चाहने भनेर अथवा भेट्न चाहन्छु भनेर। र यसपालि चाहिँ एकदम अर्को चान्स पनि छ है स्मिता।
यसपालि चाहिँ एकदमै हुन्छ नि I am very much excited कि यो कुरा भन्दा पनि र आफूले नपाए पनि हुन्छ नि अरूले पाउनुहुन्छ भनेर चाहिँ म एकदमै एक्साइटेड।
मलाई त आफै लोभ लागिरहेको थियो, तर के गर्ने हेर न होइन,
हामी होस्ट भएको कारणले गर्दाखेरि हामीले तपाईँलाई दिनुपर्छ।
हामीले गर्न मिल्दैन त्यस्तो। त्यही त।
सो लिएगो फोन, स्टाइलिस फोन चाहिँ हामी तपाईँलाई प्रदान गर्छौँ एउटा लकी विनरलाई, र तपाईँ प्रत्यक्ष भेट पनि गर्न सक्नुहुन्छ हाम्रो सेलिब्रिटीसँग, र उहाँकै हातबाट लिएगोको तर्फबाट लिएगो स्टाइलिस फोन पनि तपाईँले पाउन सक्नुहुन्छ। ओ my God.
तपाईँको अगाडि हामी हेर्नुहोस्, हामी हस्तान्तरण गर्छौँ, तपाईँलाई नै हस्तान्तरण गर्छौँ, किनभने त्यसमा एकदम फेयर, हामी दायाँबायाँ केही पनि गर्दैनौँ। तपाईँको अगाडि नै हामी तपाईँको नाम चाहिँ लक्की ड्रमा समावेश गरेर त्यहीँबाट चुज गर्छौँ होइन, अन the spot
जो चाहिँ हुन्छ नि विनर हुनुहुन्छ, जसले चाहिँ भाग्यशाली हुनुहुन्छ हाम्रो सेलिब्रिटीलाई भेट्ने, उहाँ नै उहाँ लकी ड्रमा हाम्रो उहाँहरूको नाम हामी राख्छौँ। त्यस पश्चात चाहिँ हामी गौरवजीबाट नै उहाँलाई चाहिँ प्रदान गर्नेछौँ।
मोबाइल हस्तान्तरण गर्छौँ गौरव।
यसपालि त गौरवजी, अब अर्को पटक चाहिँ
र याद गर्नुहोला, लिएको मोबाइल भनेको मलेसियाको नम्बर 1 ब्रान्डको रूपमा चाहिँ इस्टाब्लिस भइसकेको पनि हो।
ब्रान्ड हो।
र त्यो अहिले नेपालमा पनि आएको छ र जुन तपाईँले चलाउनु पनि भएको छ होला, चलाउने हुने साथीहरूलाई थाहा पनि छँदैछ। त्यही मोबाइलहरूमध्येबाट एउटा मोडलको चाहिँ तपाईँले पाउनुहुन्छ है, यो कुरा याद गर्नुहोला। यो एक गोली दो शिकार भन्छ नि होइन। कला रेडियो कान्तिपुरको कार्यक्रममा पनि आउन पाउनुभयो अनि सेलिब्रिटी अफ the month यो महिनाको लागि गौरव पहाडीलाई पनि भेट्न पाउनुभयो।
एक तिर
रेस्टुरेन्ट हामीसँग नै भेट्नुहुन्छ, रेस्टुरेन्टमा पनि मिठा मिठा खानेकुरा पनि खान्छौँ हामी होइन, अनि सँगसँगै मोबाइल पनि जित्दिने।
हामीलाई पनि भेट्न पाउनुभयो।
ओ my God, योभन्दा ठुलो चान्स त के होला र। म नै हो अवसर हो,
चान्स भन्दा पनि अपर्च्युनिटी भनौँ न होइन। ओहो, अवसर त एकदमै खतरा, एकदमै एकदमै ग्रान्डै रहेको छ।
त्यही त।
सो यो कुराहरू चाहिँ मिस नगर्नु होला। र लिएको फोनको बारेमा हामी एकछिन भनौँला, एकछिन पछि, एकछिन भनौँला होइन, एकछिन पछि भनौँला।
एकछिन पछि भनौँ न, अहिले चाहिँ के गर्ने,
तर अहिले हामी गीत राखौँ, गीत पछाडि हामी सानो कमर्सियल ब्रेकतिर जान्छौँ। त्यस पश्चात चाहिँ हामी धेरै लिएगोको बारेमा र धेरै गौरवजीको बारेमा कुरा गर्नेछौँ।
फोन लिने होइन आज
ए फोन पनि लिन्छौँ हामी। Oh my God, how could I forget that?
हामी तपाईँसँग कुराकानी गर्नेछौँ। 55 141 906मा हामीलाई कल गर्दै गर्नुहोला।
हजुर, स्वागत छ फेरि पनि सानो कमर्सियल ब्रेक पछि। फर्स्ट कमर्सियल ब्रेक रहेको थियो। तपाईँ कार्यक्रम सुन्नुहुन्छ Fanatic Friday, brought to you by Leagoo stylish phone, born to be stylish. तपाईँ if you consider yourself stylish then you gotta buy this phone है। एकदमै हुन्छ नि स्टाइलिस फिल गराउने र स्टाइलिस फोन भएको कारणले गर्दाखेरि अ मस्ट हो यो अलिकति अहिले किन्नमा। र यस तपाईँले चाहिँ मलेसियाको नम्बर 1 ब्रान्ड हो यो र मलेसियामा एकदमै तहल्का मचाइसकेपछि नेपालमा पनि अहिले भित्रिसकेको छ। तपाईँले मार्केटमा विभिन्न मोडल्सका लिएको स्टाइलिस फोन तपाईँले पाउन सक्नुहुन्छ। र खुसीको खबर के भने यो कार्यक्रममा हामीले हरेक महिना एकजना लकी पार्टिसिपेन्टलाई चाहिँ हामी विनर अनाउन्स गर्नेछौँ र तपाईँलाई चाहिँ हामी यो स्टाइलिस फोन, लिएगोको स्टाइलिस फोन तपाईँलाई प्रदान गर्नेछौँ। यो खुसीको कुरा के हुनसक्छ योभन्दा ठुलो खुसीको कुरा?
अब योभन्दा ठुलो खुसीको कुरा अझै थप्ने हो भने चाहिँ अर्को महिना पर्खिनुपर्छ होइन।
यस,
अरू केही अब केही आउला नि त, केही कुराहरू, अरू अरू कुराहरू होइन। अनि त यो नै अहिलेको लागि मुख्य कुरा पनि हो। कसो
एकदमै। र लिएगोको कुरा गर्नु पर्दाखेरि तपाईँले विभिन्न मोडल्समा पाउन सक्नुहुन्छ बजारमा। र अर्को विशेषता के हो भनेदेखि लिएगो फोनको तपाईँ यो एउटा मोडलमा चाहिँ तपाईँ सक प्रुफ पाउन सक्नुहुन्छ। It's shock proof mobile as well. So यो चाहिँ संसारमै फर्स्ट टाइम रहेको छ, यो यस्तो फिचर लिएर आएको छ, यस्तो खालको क्वालिटी लिएर आएर हुन्छ नि मार्केटमा लिएर आएको छ। सो यो कुरा चाहिँ एकदमै नौलो पनि भयो।
हामीले सक प्रुफ मोबाइल नै दिने हो।
यो कुन मोडलको हो भन्ने कुरा त होइन, कुन मोडलको भन्ने फिक्स भएको छैन।
ए त्यो चाहिँ फिक्स भइसक्यो।
सो जब हातमा पर्छ त्यति बेला तपाईँले थाहा पाउन सक्नुहुन्छ अब कुन मोडलको हो भनेर।
र अहिले पनि चाहिँ 5541906मा हामी एकजना कलरसँग कुराकानी गर्छौँ। आजको लागि फर्स्ट कलर टेलिफोन लाइनमा को हुनुहुन्छ? हेलो।
हेलो नमस्ते।
को बोल्दै हुनुहुन्छ?
ऋतु।
ओके ऋतु, तपाईँ ब्याक भइसक्नुभयो आफ्नो घरमा हो?
हजुर, फर्किसकेँ।
अनि कस्तो भयो तपाईँको बसाइ काठमाडौँको?
राम्रै भयो। बिचबिचमा त्यही हो, अलिअलि हुन्छ नि, अब यस्तो ठाउँमा बस्ने मान्छे त्यस्तोमा हिलो धुवा धुलोमा चाहिँ अलिकति गाह्रो भयो, तर साथीभाइहरूसँग भेटघाट भयो, रमाइलो भयो नि।
बिरामी त हुनु भएन नि?
अँ, बिरामी भइनँ, अलिअलि रुगा लाग्ला लाग्ला जस्तो भएको थियो, तर भएन।
बिरामी हुनु भएन। ओके, सो तपाईँ त नर्मली आउने जाने गरिराख्नुहुन्छ नि त काठमाडौँ होइन?
हजुर।
पहिला पहिला त्यो बानी पनि भएको होला सायद। कति दिनको बसाइ थियो?
किन चुप लागेर बस्नुभएको महेश दाइ?
होइन, म तपाईँहरूको कुरा सुन्दै थिएँ अनि त्यो भएर नि
भेटिसकेर भेटेर एकदमै टन्न गफ भइसकेको होला नि त हो?
लाग्दिनँ नि। ए होला, तर होइन, चल्नु भएन।
तपाईँले स्मितालाई चाहिँ किन नभेट्नु भयो नि?
ल मैले भनिनँ, स्मिता सिसलाई थाहा छ नि।
त्यही त अब
होइन, तिमीले भेटेको कुरा गरेको त्यो मैले निकालिहालेको खासमा।
र यो टाइमको अलिकति नमिल्ने कारणले गर्दाखेरि त्यही भएर भेट्न पाएनौँ हामी चाहिँ।
हुनु त हो, स्मितालाई पनि मैले एक हप्ता पछाडि मात्रै भेट्दैछु आज होइन।
त्यही त
अनि उसलाई पनि कस्तो छ भनेर मैले सोधेको पनि छैन क्या फेरि।
बिचरा है।
हो, किनभने न त नर्मल्ली अब कहिलेकाहीँ फोनमा फेसबुकमा कुराकानी भइरहन्थ्यो होइन, योचोटि चाहिँ कुरा नै भएको छैन पुरा एक हप्ता भयो।
हजुर हजुर।
ल ठ्याक्कै 24 घन्टा नै भयो, 5 बजे भेट भएको थियो लास्ट विक भन्नाले के अरे 7, अनि त्यही त त्यो पुरा दिन भन्नु खोजेको मैले क्या, किनभने त्यो लास्ट विक पनि लास्ट फ्राइडे पनि ठ्याक्कै 5 बजे भेट भएको थियो नि त, त्यही भएर यो पुरा भन्नु पुरा पुरा हप्ता भन्नु खोजेको मैले चाहिँ।
24 घन्टा? 8 दिन, 8 दिन। ए ओके। नत्र भए चाहिँ हाम्रो कुराकानी हुन्थ्यो। सो ठिकै छ, यो भेटघाट भन्ने कुरा त अवश्य पनि होइन, नमरी साँचे कालो के भन्छ नि,
हजुर,
नमरी बाँचे
ए नमरी बाँचे कालोले साँचे,
दैवले साँच्चै हो कि
दैवले
दैवले
कालोले साँच्चै?
साँचे
साँचे,
दैव।
कालले साँचे होइन।
यस्तै यस्तै होइन, फेरि भेटौँला होइन, त्यो त छँदैछ होइन।
फेरि भेट होला, भेट्छु म।
सो यो कार्यक्रममा चाहिँ अब तपाईँले अब लास्ट विक मन्डे त मन्डे होइन फ्राइडे त तपाईँ यहीँ नै हुनुहुन्थ्यो, त सुन्नु भएन, तर थाहा छ नि तपाईँलाई हाम्रो गौरवजी हुनुहुन्छ, गौरव पहाडी हुनुहुन्छ भनेर, साइला, देशको साइला।
हजुर। सुनिनँ म। हजुर। थाहा छ मलाई। हजुर हजुर। साइला, अहिले त गौरव पहाडी भन्दा पनि साइला भनेपछि उहाँ हो भनेर सबैले चिन्नुहुन्छ।
त्योभन्दा अगाडि नै चिन्नुहुन्थ्यो उहाँलाई?
चिन्थेँ, किनभने उहाँ म पहिलेदेखि नै एड थिएँ नि त म उहाँसँग।
कतिको? ए ए फेसबुकमा,
हजुर
ए फेसबुकमा
ओके।
हजुर
हजुर। भन्नुहोस् ल, गौरव पहाडीको चाहिँ रातो घर अब रिलिज पनि हुँदैछ जेठ 19 गते होइन। अनि उहाँहरूले चाहिँ अब त्यही कथामा त्यही थिममा आधारित रहेर जुन साइला गीतको साइली गीतको साइला होइन मुभी पनि बनाउनुहुन्छ, के भन्न चाहनुहुन्छ उहाँको लागि?
हजुर हजुर हजुर। हजुर, जति पनि यो छोटो अब यति हुन्छ नि 5 मिनट 6 मिनटको गीतले यति चर्चा दिलायो है। हुन्छ नि, अब सबैको मनमा बस्नु सफल भयो। गीतदेखि गीतभन्दा पनि ज्यादा भिडियो हेरेर झन् चिन्नुभयो। अब सबैले हुन्छ नि त्यस्तो गर्नु, अब हुन्छ नि त्यो मुभीमा त झन् कस्तो होला, पुरै कहानी होला, थोरै अब गीतमा त यति धेरै कहानी थियो भने मुभीमा त झनै राम्रो होला। मैले अस्ति नै सुन्दाखेरि नै वा कस्तो अब झनै राम्रो हुने भएछ जस्तो लाग्यो कि मलाई।
हजुर, उहाँको मुभी हेर्नु भएको छ कुनै?
सो
मैले गाजलु चाहिँ हेरेँ जस्तो लागेको थियो।
हजुर, ए गाजलु एक्टिङ कस्तो लाग्छ नि उहाँको एक्टिङ?
हजुर हजुर, एक्टिङ राम्रै छ, तर हुन्छ नि उहाँको बाबा त अब बाबा नै हुनुभयो है।
हजुर,
जस उहाँको पनि ठिकै छ, राम्रै छ।
ए
ओके, उहाँ ठिकै छ भन्नुभयो होइन?
हजुर हजुर,
र हुन्छ नि अब तपाईँले चाहिँ अब यो फिल्म आयो भने चाहिँ झन् इन्ट्रेस्टिङ होला भनेर चाहिँ भन्नुभयो। तपाईँले हलमा आयो भने हेर्नुहुन्छ कि युट्युबलाई कुरेर बस्नुहुन्छ?
हो हो। युट्युबमा ढिलै आउँछ, हलमै गइन्छ होला।
ए हजुर, भेटेटारको मान्छे फिल्म हेर्नु चाहिँ कहाँ जानुपर्छ साँच्चै?
मैले अलिकति धरान।
ए धरान जानुपर्छ है। ए धनकुटा त टाढा भयो होइन, धरान त नजिकै हो।
किन हाँस्नु, नजिकै हो नि त नि।
एकदमै नजिकै हो, एकदमै नजिक रहेछ है।
हजुर, हो, हजुर।
Thank you so मच. र केही प्रश्न छ भने नि अवश्य पनि तपाईँले अब इनबक्स गरिहाल्नुहुन्छ है।
ए म फेसबुकमा हेर्छु नि।
सिस यो सोधिदिनुहोस् न भनेर भन्नुहुन्छ, इनबक्स गर्नु होला र हामी अवश्य पनि सोध्छौँ है त।
हजुर। हस् हस् हस्, okay, bye.
Okay, thank you so much, thank you for calling, bye bye. Ritu Subba हुनुहुन्थ्यो हाम्रो रेगुलर लिसनर र कलर त
रेगुलर कलर पनि हुन्छ। यो कुर्सी धेरै कराएर चाहिँ कहीँ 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 गरेर है।
अरू चिज कराएको होइन, कुर्सी चाहिँ कराएको हो। यो कुरा चाहिँ अलि बुझिराख्नु होला होइन, कुरा नि।
ओके, एउटा कल लियौँ हामी, अनि ब्रेकतर्फ जाउँला कुराकानी गरेर। हेलो,
हजुर नमस्कार दुवैजनालाई।
हजुर,
तपाईँलाई मैले सम्झिरहेको थिएँ अघि नै।
हजुर हजुर हजुर, म
किन होला?
ओ आज नुचेजीले कल
नुच्छे नारायण बोल्दैछु।
होइन, थाहा छ नि मलाई।
गर्नुहुन्छ होला भनेर सम्झिरहेको थिएँ।
मैले तपाईँको नाम म राम्रोसँग लिन्छु भनेर मैले भनिरहेको थिएँ, तर त तपाईँ आफैले भन्नुभयो नुक्सेजी।
होइन, तपाईँले राम्रो भन्नुहुन्छ, अब पहिला मात्रै मिस्टेक हो।
अझै पनि भन्यो भने तिमीले नुच्छे नारायण हो क्या?
हजुर,
छे हो कि स होइन?
नुच्छे। स्मिताले चाहिँ तपाईँले नक्से
तिमीले नराम्रो भन्यो अहिले चाहिँ।
होइन, नुच्छे नारायण।
छे होइन,
खास चाहिँ मेरो नाम नि तपाईँ
हजुर।
नुक्ष हो, नुक्ष।
दुवैजना नसुन्ला, दुवैजनाले सही चाहिँ भन्नुभएको छ। मेरो नाम नुच्छे नारायण हो कि,
के भन्नुभयो तपाईँले आफ्नो नाम?
नुच्छे नारायण हो क्या, नुछे हो क्या खास चाहिँ
ए
ए
है।
नुक्छे, न्यु बज्राचार्यको
न्यु बज्राचार्य
त्यस्तै त त्यो नयाँ घर हो कि।
नुक्छे।
न्यु बज्राचार्य भन्दा भन्दा लास्टमा मान्छे न्यु राखिदिनु थालेछ कि न्यु
ओके,
हजुर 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 हजुर
बज्राचार्यहरू होइन।
NEW होइन?
हजुर।
तपाईँलाई नुच्छे नुच्छे भन्दा भन्दा नुच्छे।
तर धेरैले चाहिँ अब त्यो हुन्छ नि प्रोनाउन्सिएसन गर्दाखेरि नोछे भन्छन्, ठिकै हो,
हजुर, तपाईँको त्यो नेवारी भाषाकै हो नि त होइन?
ओ
हो।
हो, त्यही भएर पनि अलिकति हामीलाई चाहिँ नेवारी भाषाबाट राखिएको होइन होला जस्तो लाग्छ नि त नर्मल।
जे होस् सिक्नु, जे होस् त्यस्तै नामहरूले गर्दा पनि धेरै सिकिसक्नु भयो नि त।
अब तपाईँको नाम त नुक्ष्य भयो होइन,
हजुर हजुर,
हजुर हजुर
तर हामीले चाहिँ नक्ष भन्थ्यौँ नि त, नक्ष पनि छ नि त।
हजुर,
यो के हो? नक्ष भनेको ब्रह्माण्ड हो कि यो के हो?
नक्षत्र।
नक्षत्र।
नक्षत्र
ओ यस्तो यो भनिन्छ नि, यो त्योबाट चाहिँ नाम आयो होला भन्ने सोचिरहेको थिएँ।
ए सोच्नु भएको।
हजुर हजुर, त्यही भएको भएर मैले नक्ष भना हो खासमा।
हजुर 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 हजुर, ठिक छ, केही होइन। म चाहिँ यस्तो छु कि अब मेरो आवाज धेरैले चिनिसकेका छन् होइन, अब प्रोनाउन्सिएसनमा जे भए पनि म आखिर नुच्छे त हो नि।
ओहो ओहो, होइन,
हजुर, कालो भएन गोरो भए पनि होइन, लामो केस भयो भने केसै नभए पनि नुच्छे नारायण हो तपाईँ।
हजुर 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 हजुर
म हुँ नेपाली बाबु हो अनि।
हजुर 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 हजुर
ओके, र यसपालि सेलिब्रिटी अफ the month हामीसँग यसपालि हुनुहुन्छ गौरव पहाडी, उहाँलाई चिन्नुहुन्छ राम्रोसँग?
हजुर हजुर हजुर। मैले चाहिँ धेरै पहिलादेखि चिन्दिनँ है, अहिले पछि साइली पछि चाहिँ नि अब फेस टु फेस भनौँ न हेरेँ, अनि फेस टु फेस पनि मैले देखिरहेको हो हुन चाहिँ होइन, अब साथीहरूकोबाट देखिरहेको हो, अघि ऋतुजीले पनि भन्नुभयो, उताबाट पनि मैले देखिरहेको हो होइन, एड भइरहेको हुन्छ।
हजुर हजुर, साइलादेखि हो? ए साइलीदेखि हो? हजुर।
तर यो जुन अब म्युजिक बनाउनु भयो त्यसबाट आएपछि चाहिँ नि मैले राम्रैसँग हेरेँ, त्यसपछि इन्टरभ्यूहरू पत्र पत्रिकाहरूमा आउँछ नि त होइन, त्यसमा चाहिँ मैले पढ्ने हेर्ने मौका पाएको हो।
ए अनि होइन, खास त उहाँ त ठुलो पर्दाको एक्टर हुनुहुन्छ होइन?
हजुर हजुर, त्यो तर हेरेँ मैले फिल्म त हेरेको थिएँ पहिला, त्यो के गाजलु भन्ने फिल्म एउटा थियो, तर मैले युट्युबमा हेरेको थिएँ कि त्यो चाहिँ होइन, त्यो चाहिँ पहिले मैले त्यो नाम चाहिँ हेरिनँ, त्यहाँनिर खर्र आएको थियो, त्यो चाहिँ फिल्म चाहिँ हेरेँ मैले, त्यो अगाडिको चाहिँ हेरिनँ, त्यो नामहरू खर्र आउँदाखेरि नहेरिकन सुरुबाट मात्रै हेरेँ, त्यसरी हो।
अनि हजुर हजुर, ए ए ए ल, धन्यवाद नि त।
हजुर,
अनि तपाईँले भर्खर भर्खर चिन्नु भएको रहेछ, उहाँलाई भेट्ने कि नभेट्ने त?
भेट्नै पर्छ, अब उहाँलाई चाहिँ भेट्नुपर्छ, किन युवा पुस्ता हुनुहुन्छ, अब साइलीको साइलालाई त भेट्नै पर्यो।
हजुर।
ओहो, भनेपछि इच्छा छ है।
एकदम भेट्ने इन्ट्रेस्ट इच्छा चाहिँ छ। हजुर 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 हजुर
अवश्य पनि तपाईँको इच्छालाई हामी सरुपर है, अवश्य पनि हामी तपाईँलाई चाहिँ चान्स त दिन्छौँ नै।
हजुर हजुर
हुन त जहिले पनि तपाईँ नर्मली आइराख्नुहुन्छ होइन हाम्रो इन्भिटेसनमा, र यसपालि पनि हामी राख्छौँ, तर अहिले भने चाहिँ कार्यक्रमबाट बिदा लिनुपर्छ है त।
हजुर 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 हजुर। उहाँलाई चाहिँ एउटा के भन्छु भने यो जुन अहिले जसरी यो ल्याउनु भएको छ नि यो गीतहरू बनाउन, अघि हाम्रो कुराकानी पनि भयो यहाँ होइन, सानो बच्चादेखि चाहिँ वृद्धसम्म सबैलाई मनपर्ने होइन खालको गीतमा चाहिँ उहाँको त्यो गीत पनि त्यत्तिकै राम्रो, अभिनय पनि त्यत्तिकै राम्रो छ कि, त्यसकारण उहाँको त्यो रातो घर जुन 19 गतेदेखि प्रदर्शित हुन लाग्छ, त्यो पनि हेर्न चाँडै पाऊँ, यसको लागि सफलताको शुभकामना।
हो, हजुर हजुर। कहाँ चाँडै पाऊँ? युट्युबमा?
होइन 19 गते चाहिँ चाँडै हेर्नु, 19
19 गते
ए ए
गते
हो।
ए साँच्चै हो?
यसपछि हेर्नु पऱ्यो नि, ए हेर्नु हतार भयो कि।
ल ल यति कामना गरिदिनु भयो, शुभकामना दिनुभयो, धेरै धेरै धन्यवाद।
ओके।
ए हस् हस् ओके,
उहाँले कार्यक्रम सुन्दै हुनुहुन्छ।
हस् हस् धन्यवाद उहाँलाई, नमस्कार मेरो तर्फबाट।
ओके, हजुर, thank you so much, bye bye.
हस् हस् बाई।
र सबै साथीहरूलाई चाहिँ हामी के भन्न चाहन्छौँ भने अब युट्युबमा कहिले आउला अनि नेपाली फिल्महरू हेरौँला भनेर चाहिँ कुरेर नबस्नु होला। हुन्छ नि, तपाईँ जस्तो दर्शक अवश्य पनि नेपाली फिल्म फ्रटर्निटीलाई चाहिन्छ। तपाईँ पैसा तिरेर थिएटरमा गएर हेर्नु होला, किनभने कामको कदर त अवश्य पनि गर्नु पऱ्यो नि, होइन?
हो होइन, अब त्यो भएर तपाईँहरूलाई एउटा कुराको जानकारी के गरौँ भने अब धेरै निर्माता निर्देशकहरूले युट्युबमा फिल्म दिँदै हुनुहुन्न फेरि। यो कुराको पनि तपाईँलाई जानकारी दिउँ, किनभने अहिले नाम नलिउँ होइन, धेरैजना दाईहरूले भन्नुभएको छ अब युट्युबमा मुभी यस वर्षका निकै हिट फिल्महरू जसले बनाउनु भयो उहाँहरूको मुभी अब छायाङ्कन सुरु भइसकेको छ, त्यो फिल्महरू युट्युबमा आउँदैन अब होइन।
त्यही भएको भएर तपाईँले चाहिँ
त्यो चाहिँ स्पष्ट हो। अब युट्युबमा नेपाली फिल्महरू राम्रो राम्रो फिल्महरू लगभग लगभग गाह्रो गाह्रो नै हुन्छ।
राम्रो राम्रो नराम्रो नराम्रो भए पनि राम्रो बनाउँछु भनेर राम्रो बनाउनु।
जो जति पनि राम्रो मेकरहरू हुनुहुन्छ उहाँहरूले चाहिँ उहाँहरूको सोच के आएछ भने अब मुभी हेर्दाखेरि सबैले राम्रो भन्ने, युट्युबमा आएपछि गाली गरिदिने होइन, गालीको वर्षा गर्ने।
हो।
जतिजनाले हेर्नुभयो थिएटरमा गएर होइन, अब पर्दामा गएर जतिले हलमा गएर हेर्नुभयो सबैले चाहिँ राम्रो भन्नुभयो। जब युट्युबमा फ्रिली आयो मुभी, फ्रिली हेरेर जब पाउनु अनि गालीको वर्षा सुरु भएछ क्या। अनि त्यो भएर चाहिँ सर्वसाधारणलाई अझ तपाईँ हामीलाई पनि सबैजनाले चाहिँ फ्रीमा हेर्न पाउँदा चाहिँ गाली गर्न मन लाग्दो रहेछ भन्ने भएछ क्या, उहाँको चित्त दुखाइ भएछ।
अवश्य पनि त्यो कुरा त हुन्छ नि, एकदमै अभियस कुरा हो।
हो
जुन चाहिँ अब तपाईँले सित्तैमा हेर्नुभएको छ त्यो भ्याल्यु हुँदैन, त्यही भएको कारणले गर्दा पनि जे पाए त्यही मन लागेर बोल्ने कमेन्ट गर्ने होला। तर तपाईँको कमेन्टले धेरै नै म्याटर गर्छ। तपाईँले एकदम पोजिटिभ कुराहरू लेख्नुभयो भने होइन, धेरै कलाकार हुनुहुन्छ जो चाहिँ होइन पोजिटिभ पनि आउँछ नेगेटिभ पनि आउँछ, we take it होइन, अब हुन्छ नि अलिकति स्पोर्ट भएर चाहिँ हामी चाहिँ लिन्छौँ भनेर भन्नुहुन्छ। तर मनको कुनै कुनामा त अवश्य पनि त्यसले त छाप त पारिरह होला।
हो
त्यही भएको भएर यस्तो खालको चाहिँ नेगेटिभ कमेन्ट्स नगरिदिनु होला, हरास नगर्नु होला, होइन?
भन्ने चाहिँ हाम्रो पनि आग्रह होइन उहाँको तर्फबाट। भन्दै अहिलेको लागि ब्रेकतर्फ लाग्छ। ब्रेक पछाडि पनि हामी तपाईँसँग कुराकानी गर्नेछौँ। लिएको मोबाइल द्वारा स्पोन्सर गरिएको कार्यक्रम फनाटिक फ्राइडेमा हुनुहुन्छ। 5541906 हाम्रो टेलिफोन नम्बर। एकैछिनमा हामी आउनेछौँ। ओके, कार्यक्रम सुन्दै हुनुहुन्छ फनाटिक फ्राइडे रेडियो कान्तिपुरमा। कृष्णजी अनि महेश, स्मिता, हामी सबैजना छौँ अनि तपाईँ पनि हुनुहुन्छ, रेडियो सुनेर हामीलाई साथ दिँदै हुनुहुन्छ भने कतिजनाले फोन पनि गर्दै हुनुहुन्छ। र यो महिनाको लागि गौरव पहाडी सेलिब्रिटी अफ the मन्थको रूपमा र यो कार्यक्रमलाई स्पोन्सर गरेको छ लिएगो मोबाइलले, जुन मलेसियाको नम्बर 1 ब्रान्डको रूपमा चाहिँ स्थापित भइसकेको छ होइन।
ब्रान्ड रहेको छ र यस र यसको ट्यागलाइन रहेको छ बोर्न टु बी स्टाइलिस, र एकदमै स्टाइलिस फोन भएको कारणले गर्दाखेरि पनि यो ट्यागलाइन रहन गएको हो। र तपाईँले विभिन्न मोडल्सका यो लिएको फोन तपाईँले पाउन सक्नुहुन्छ बजारमा, आफ्नो हुन्छ नि गक्ष्य अनुसार, तपाईँले बजेट अनुसार तपाईँले किन्न सक्नुहुन्छ र एकदमै राम्रो छ हेर्दाखेरि। र तपाईँलाई चाहिँ हामी एउटा मन्थली हामी तपाईँलाई एउटा मोबाइल प्रदान गर्छौँ, त्यसबाट पनि थाहा हुन्छ कस्तो छ भनेर।
र त्यसको लागि तपाईँले फनाटिक फ्राइडेमा चाहिँ सहभागिता जनाउनुपर्छ, तपाईँ पार्टिसिपेट हुनुहोस्। अनि चाहिँ हामी जुन गौरव पहाडीसँग रमाइलो भेटघाट कार्यक्रम गर्दाखेरि चाहिँ तपाईँलाई एउटा मोबाइल प्रदान गर्छु स्पोन्सरको तर्फबाट, जुन हाम्रो थ्रु जानेछ होइन।
Okay. Sponsors. Yes, of course. That's obvious.
अहिले भने एउटा हामी कल लिउँ, एकजना कलरसँग कुराकानी गर्ने हामी ट्राई गर्दैछौँ, प्रयास गर्दैछौँ। को हुनुहुन्छ लाइनमा? हेलो
हेलो दाइ अनि दिदी दुवैजनालाई धेरै दिनपछि म आएँ हौ।
नमस्ते, को बोल्दै हुनुहुन्छ?
अमित कुमार चौधरी, आमासी उदयपुरबाट।
चौधरी,
अमित कुमार चौधरी। अमितजी के गर्दै हुनुहुन्छ अहिले?
म त त्यही हो, पसलमै हो, पसलमै व्यस्त हो। तपाईँहरूलाई सुन्यो बस्यो, त्यस्तै हो।
रमाइलो होइन?
रमाइलो हो। अब हर पसल मेरो किराना पसल हो।
तपाईँको के को पसल भन्नुभएको थियो साँच्चै अमितजी? ए किराना पसल, खाद्यान्नहरू पाउने होइन?
पसलमा अब बस्यो, रेडियो ट्युन भइरहेको हुन्छ, सुन्यो बस्यो, त्यस्तै हो नि।
ए हजुर हजुर। ल भन्नुहोस्, हाम्रो गौरव पहाडीको बारेमा के छ तपाईँको भन्नुपर्ने कुराहरू तपाईँको तर्फबाट? त्यो अरूले सबैजनाले अरूले भनिसक्नु भएको कुराहरू डिफ्रेन्ट कुरा गर्नुहोस्।
म सुरुदेखि सुनिरहेको छु आज।
तपाईँको जुन तपाईँको कुरा सुनेर उहाँले ओहो अमितजीले भन्नुभएको कुरा राइट हो भनेर उहाँले मनन गर्नुहुन्छ पक्कै पनि। ल भन्नुहोस् त त्यो।
अब तपाईँहरूले भन्नुभयो, अब हाम्रो उदयपुरतिर खासै हलहरू पनि नजिक छैन, अनि अरूले चाहिँ युट्युबमा सबमा हेर्नुहुन्छ, हामी चाहिँ लास्टमा गएर मेमोरी र डिभिडीमा आइपुगेपछि मात्रै हेर्न पाउँछ क्या।
हजुर।
त्यो फरक कुरा यो हो होइन दाइ।
अब के एउटा हल बनाउनु पर्यो त्यसो भए?
अलिक गाह्रो छ, सदरमुकामै पुग्नुपर्छ गाईघाट
होइन, उदयपुरको भने चाहिँ कटारी होइन?
कटारी होइन, हाम्रो पूर्वाञ्चल यता पर्छ। अनि होइन कटारी त 4-5 घन्टै लाग्छ नि।
त्यही त, कटारी कति टाढा हो तपाईँकोबाट? ए टाढै रहेछ भनेपछि तपाईँको त यता चाहिँ कोशीतिर हो कि क्या, कोशी छेउछाउ?
सप्तकोशी भन्ने कञ्चनपुर साइड यता सप्तरी एरिया होइन, यता गाईघाट हाम्रो सदरमुकामदेखि पूर्व धेरै 2-3 घन्टै लाग्छ क्या।
ए जिल्लाले जस्ट टच मात्रै गरेछ त्यसो भए उदयपुरले,
हामी गाउँमा पर्यो। उदयपुर सप्तरी र उदयपुर जिल्लाको सिमाना तिरुगा नदी छेउमा पर्छ भन्नुपर्छ।
उदयपुरको सिमानामा। ए
अनि
अनि त्यहाँ तपाईँको टोल छेउतिर चाहिँ अब कतिको फिल्महरू हेर्ने इन्ट्रेस्टेड साथीहरू हुनुहुन्छ त?
फिल्महरू हेर्ने भनेको त्यही तपाईँहरूले भन्यो नि, युट्युबहरू पनि अब त्यति गाउँघरतिर वाइफाईहरू पनि छैन।
हजुर, मोबाइलको डाटाबाट नै हेर्न सकिने कुरो भएन होइन?
लास्टमा डिभिडी मेमोरी कार्डमा सकिने भएन। अब 5 मिनट हेऱ्यो भने 500 सिद्धिन्छ। अब
5 मिनट फिल्म हेर्दा त 500 सिद्धिन्छ अवश्य पनि।
यो वाइफाई अन गर्ने बित्तिकै सिद्धिन्छ नि त दाइ।
हो हो हो,
अनि टिका पार्टीजीको बारेमा, गौरव पहाडीजीको बारेमा पनि थाहा छैन उहाँहरूको। अब थाहा छ नि उहाँहरूको, अब टिका पहाडी उहाँको बुवा हुनुहुन्छ नि त गौरव पहाडीजीको।
ए हजुर हो। अनि
थाहा छ भन्नुभयो कि थाहा छैन भन्नुभयो तपाईँले?
अनि त्यो थाहा छ उहाँ अब काजी भन्ने पहिले पुरा चलेको हो नि त, पहिले नै हेरे हो।
ए
अनि तर अहिले भन्नुभयो उहाँले गाजलु फिल्म पनि हामीले हेर्न पाएको छैन, अनि अर्को नयाँ पनि आइरहेको छ त्यो।
होइन, उहाँको गाजलु मात्रै होइन नि त, गाजलु त हामीले भनेको हो, जस्तो मन्जरी थियो होइन,
हजुर,
उहाँको डेब्यू मुभी।
त्यसै गरी अन्य पनि धेरै फिल्महरू छन्, चलचित्रहरू छन् त उहाँको।
उहाँलाई चिन्न चाहिँ चिनिरहेछ, तर त्यसरी हेर्न चाहिँ पाएको मौका पाएको।
ल ठिकै छ, छोडिदिनुहोस् ती सबै कुराहरू। तपाईँले साइली गीत चाहिँ हेर्नुभयो कि भएन?
साइली गीत पनि हेरेको छैन, गीतहरू चाहिँ मात्रै हेर्न पाएको छ, फिल्म गीत पनि भिडियो हेर्न पाएको छैन।
ओहो, अब डेटा त चलाउनु हुँदो रहेछ तपाईँले इन्टरनेट होइन?
ए
डेटाबाट तपाईँले हेर्नुभयो भनेपछि
इन्टरनेट चलाएको छैन, जस्तो फेसबुक मात्रै चलाउँछ त्योभन्दा अरू।
त्यही त, फेसबुकमा त अब छ्याप छ्यापी छ नि त त्यो त, अब तपाईँले नहेर्नु भएको रहेछ। अब भ्यू एउटा हेरे पनि भ्यू बढ्दो रहेछ नि त। ल ठिकै छ।
त्यो हो, उहाँको बारेमा चाहिँ सबै कुराहरू त मिडियाहरूबाट आउने अनि थाहा पाउने कुराहरू भइरहेको छ तपाईँको रेडियो माध्यमबाट।
हो, त्यो मुभी र भिडियो हेर्न पाउनु भएको रहेछ तपाईँको आफ्नै कारणले गर्दा होइन, तर बाँकी सबै कुराहरू तपाईँलाई थाहा रहेछ।
हजुर,
शुभकामना दिनुहुन्छ।
शुभकामना। अब उहाँ राम्ररी अब बुवा पनि कलाकार, अब छोरा पनि कलाकार, अब त्यस्तै राम्ररी पनि राम्रै मुभीहरू खेल्नु होला,
उहाँको भाइ पनि कलाकार निर्देशक हुनु अब बन्दै हुनुहुन्छ।
राम्रै फिल्महरू खेल्नु होला, राम्रो राम्रो गीत अब अघि सुनिरहन्छ, गीतको अनुसारले उहाँ फिल्म बनाउनु भएको होइन, बनाउनु लाग्नु भएको, त्यसरी नै राम्ररी प्रगति होस्, राम्रो राम्रो फिल्महरू ल्याउनु होला भन्न चाहन्छु।
हजुर हस्, धन्यवाद अमितजी।
ओके, बाई बाई दयान दिदी।
ओके, बाई बाई अमितजी भन्दा त है भन्न मन लाग्ने कि अब उनको साथीहरूले बुझ्नुभयो भनेर मलाई थाहा भएन। सो कार्यक्रममा हामी तपाईँको खोजिरहेका छौँ आजको कार्यक्रममा, र अर्को शुक्रबार त हाम्रो लास्ट शुक्रबारै हुन्छ क्यारे है?
होइन, हाम्रो सेकेन्ड लास्ट हुन्छ हो, किनभने 22 गते हुन्छ होइन अर्को शुक्रबार, आज 15 गते हो नि त, अनि 29 गते चाहिँ लास्ट फ्राइडे हो, 5वटा शुक्रबार, किनभने यो 74 सालको वैशाख 1 गते शुक्रबार पऱ्यो नि त होइन, त्यो भएर 5वटा शुक्रबार हामीलाई भ्याउने भयो
सेकेन्ड लास्ट हुन्छ। ओके, ओहो, भनेपछि 5 दिन पाँचवटा फ्राइडे रहेछ। त्यही भएर वा, भनेपछि तपाईँको अझ धेरै बढी चान्सेस छ गौरव पहाडीसँग भेट्नको लागि।
भेट्नको लागि, अनि एउटा मोबाइल स्मार्टफोन जित्नको लागि पनि।
स्मार्टफोन भन्दा साथ लिएगो स्टाइलिस स्मार्टफोन रहेको छ, अवश्य पनि तपाईँले त्यो जित्न सक्नुहुन्छ। अहिले पनि सानो ब्रेक पछाडि हामी फेरि पनि आउनेछौँ कार्यक्रम yes Fanatic Friday brought to by Leagoo stylish phone. हजुर, स्वागत छ फेरि पनि सानो कमर्सियल ब्रेक पछि। That was the last commercial break. कार्यक्रम सुन्नुहुन्छ Fanatic Friday brought to by Leagoo stylish phone, born to be stylish. र हामीले यो महिना हरेक महिना चाहिँ लिएगो स्टाइलिस फोन प्रदान गर्नेछौँ भन्ने कुरा हामीले धेरै पटक भनिरहेका छौँ। I think you are more excited to hear that. अझ पाउँदा त झन् कति एक्साइटेड हुने होला।
जबसम्म लिएको मोबाइल हाम्रो सहकार्यमा रहन्छ होइन, र स्पोन्सरको तर्फबाट, प्रायोजकको तर्फबाट जे कुरा आउँछ त्यो हामीले गर्नुपर्छ नि त।
र यो महिनाको, यो वैशाख महिनाको सेलिब्रिटी अफ the month रहनुभएको छ गौरव पहाडी। गौरव पहाडीलाई भेट्न मन छ भनेदेखि तपाईँसँग आज छ र आगामी हप्ता पनि हामी तपाईँको कल लिन्छौँ। डिरेक्टली हामीलाई कल गरेर सहभागिता जनाउन सक्नुहुन्छ, तपाईँले आफ्नो कुराहरू चाहिँ व्यक्त गर्न सक्नुहुन्छ किन भेट्न मन लागेको छ भनेर। र होइन फोन लागेको छैन भनेदेखि we do have another option as well. Fanatic फ्राइडेको official Facebook पेजमा इनबक्स गर्नुहोला, तपाईँको नाम, ठेगाना, तपाईँको नम्बर अनि तपाईँ किन भेट्न मन छ गौरव पहाडीलाई, त्यो कुराहरू पनि तपाईँले मेन्सन गर्न सक्नुहुन्छ।
अवश्य पनि। र लास्ट कलरसँग कुराकानी गरौँ अब क्रममा फनाटिक फ्राइडेमा हामी अन्तिम कलरसँग कुराकानी गर्छौँ। हेलो,
हेलो, नमस्ते, को बोल्दै हुनुहुन्छ?
नमस्ते, म लाजिमपाटबाट शोभा लोहनी।
शोभा लोहनी लाजिमपाटबाट। अनि के गर्नुहुन्छ तपाईँ?
हजुर, मेरो पसल छ, मेरो पसल, मेरो स्यान्डल ब्याग।
बसोबासै त्यही हो कि कामको सिलसिलामा पसल हो? के पसल हो? ओहो, स्यान्डल ब्याग कहाँबाट आउँछ यो?
हजुर,
हजुर, यो बाहिरबाट आउँछ, तर मैले लिन त यहीँबाट लिन्छु।
कहाँबाट? यहीँबाट लिनुहुन्छ।
ए हजुर हजुर।
ओहो,
लाजिमपाट कहाँनिर हो नि तपाईँको?
मेरो रेडिसन होटल अगाडि।
ए रेडिसन भनेपछि ट्याक्कै मेन बाटोमै रहेछ है।
हजुर हजुर हजुर।
कहिले काहीँ त्यता बाटो पऱ्यो भने छिर्नु पर्ला।
ए हुन्छ हुन्छ, भइहाल्छ।
अनि कार्यक्रममा आज कसरी फोन गर्ने तपाईँको दिमागमा आयो, ल अलिकति बताउनुहोस् त।
मैले सुनिरहेको थिएँ होइन, अनि मलाई गाजलु फिल्म हेरेको थिएँ मैले, टिका पहाडीको छोरा गौरव पहाडी होइन, उहाँको बारेमा चाहिँ एक्टिङ एकदमै मलाई यस्तो खासै हेर्दाखेरि चाहिँ उहाँको लुक्स हेर्दा चाहिँ कस्तो गाउँले टाइपको हुनुहुन्छ नि।
हजुर हजुर हजुर, हजुर। अनि
हेलो,
ल शोभाजी कुरा गर्दै हुनुहुन्थ्यो, गर्दा गर्दै उहाँको फोन डिस्कनेक्ट भइसकेको छ।
कसरी चाहिँ डिस्कनेक्ट भयो? तपाईँले चाहिँ अब फेरि ट्राई गर्नु होला भन्यो भने हामीसँग टाइम छैन, आगामी हप्ता चाहिँ तपाईँले ट्राई गर्न सक्नुहुन्छ है। सो कार्यक्रममा चाहिँ शोभाजीलाई यही भन्न चाहन्छु र यदि तपाईँलाई उहाँसँग भेट्न मन छ भनेदेखि हाम्रो अफिसियल फेसबुक पेज फनाटिक फ्राइडेको त्यसमा इनबक्स गर्नुहोला।
इनबक्स गर्नु होला। अनि तपाईँ आउनु पाउनुभयो भने के के सोध्न मन लाग्छ गौरवजीलाई, सबै सोध्नु होला। उहाँ चाहिँ कस्तो देखिनुहुन्छ, चाहिँ सहरको जस्तो देखिनुहुन्छ कि गाउँको जस्तो देखिनुहुन्छ कि? यो गाउँ र सहरमा के डिफ्रेन्स के छ?
होइन, मेकअप पनि हुन्छ नि त अलिकति साइलीमा चाहिँ, साइलीमा अलिकति हुन्छ नि बाहिर।
ए
अब के उहाँले के भन्नु खोज्नु भएको मलाई थाहा भएन, तर अब धेरै उहाँले भिडियो हेर्नुभयो होला होइन। अब कहिलेकाहीँ चाहिँ मान्छेको मेन्टालिटी कस्तो हुन्छ पनि, ढाका टोपी लायो, अलिकति फरिया लगायो अथवा दौरा सुरुवाल लगायो भने चाहिँ गाउँले गाउँले भनेर भन्ने
होइन, दौरा सुरुवाल त अहिले झन् जहीँ त्यहीँ चल्छ नि होइन र?
होइन। I don't know, मैले भनेको होइन, as if you're saying that हुन्छ नि, मैले त्यो भनिरहेको।
हाम्रो प्रज्वल दाइ नै यहाँ ढाका टोपी लाएर आउनुहुन्छ खालि जति बेला पनि होइन?
मलाई त एकदमै, मलाई त ढाका टोपी अनि दौरा सुरुवाल लगायो भने चाहिँ लगाएको जुन मान्छे मैले देख्छु एकदमै स्मार्ट लाग्छ मलाई।
हो, अब म पनि अब चाहिँ एउटा ढाका टोपी लाएर हिँड्नु पऱ्यो भन्ने विचार गर्दै।
तर फरिया लगाएको चाहिँ अलिकति देखिँदैन मलाई त्यति हुन्छ नि, कसैलाई चाहिँ सुहाउँछ कसैलाई सुहाउँदैन, तर जहाँसम्म
तर म त्यही त, मलाई यो गाउँ र सहरको जुन एउटा भिन्नतामा नै विश्वास लाग्दैन क्या साँच्चै भन्ने हो भने होइन।
एक्ज्याक्टली
किनभने के गाउँ के सहर सबैतिर चाहिँ फेसनको चाहिँ पहुँच पुगिसकेको छ। अहिले त इन्टरनेटको जमाना छ नि त, त्यसले गर्दाखेरि अब उहाँले चाहिँ सायद त्यो मन्जरीमा एउटा फोहोरी युवकको भूमिकामा देख्नु भएको थियो होला होइन।
त्यो झन् गाउँले छँदै छैन नि
त्यो होइन, मतलब त्यो भएर पनि हो कि अब एकदमै, किनभने गौरव पहाडीलाई त फोहोरी व्यक्ति नै भनेर चाहिँ त्यो क्यारेक्टरले चिनिने हो, अनि अहिले आएर मात्रै साइला भनेर चिनिने हो नि त होइन।
क्यारेक्टर।
सायद त्यो कुरालाई उहाँले इन्डिकेट गर्नुभएको हुनसक्छ शोभाजीले।
र धेरै कलाकारहरूले चाहिँ अब आफ्नो क्यारेक्टरमा हुन्छ नि भिजेर काम गर्नुहुन्छ, त्यही हिसाबले जुन क्यारेक्टरले जस्तो माग्यो त्यही हिसाबले आफूलाई चाहिँ पोर्ट्रे गर्नुहुन्छ, आफूलाई चाहिँ हुन्छ नि आफ्नो गेटअप पनि त्यस्तै बनाउनुहुन्छ। त्यही भएको कारणले गर्दा पनि तपाईँलाई चाहिँ ए होइन साँच्चीकै यस्तै हो कि जस्तो पनि लाग्ने होला। त्यसलाई भन्छ जीवन्त अभिनय।
हो हो, अहिले भने चाहिँ कुरो सही ठाउँमा आयो। र यति भन्दै कार्यक्रमबाट हामी बिदा लियौँ है। अब चाहिँ अर्को हप्ता पनि कुराकानी गर्नेछौँ, फोन गर्नु होला त्यो हप्ता पनि। र गौरव पहाडीसँग भेट्ने यो एउटा राम्रो अपर्च्युनिटी होइन, तपाईँलाई मनपर्ने कलाकार भनौँ न, गौरव पहाडी मात्रै किन भन्ने होइन, तपाईँलाई मनपर्ने आर्टिस्ट सिङ्गर जो पनि हामीले यहाँ सेलिब्रिटी अफ the मन्थको रूपमा निम्त्याउँछौँ, उहाँहरूलाई भेट्नको लागि यो राम्रो अवसर हो, जसको लागि फनाटिक फ्राइडेको फेसबुक पेजलाई लाइक गर्नुहोस् अनि हामीलाई मेसेज त्यहाँ पठाउन पनि सक्नुहुन्छ।
लाइक गर्नु होला पहिला, अनि त्यस पछाडि चाहिँ हामीलाई इनबक्स गर्नु होला। पहिल्यै इनबक्स गरेर म हेर्छु एकदम लाइक गर्नुभएको छ कि छैन भनेर। सो कार्यक्रमबाट अब बिदा लिने बेला भइसकेको छ, त्यो चाहिँ मैले जोक मात्रै गरिरहेँ होइन, तर लाइक गर्नुहुन्छ मलाई थाहा छ। सो अब भने चाहिँ टेक्निकल हेल्प गर्नुहुने कृष्णजी र I can see Lakshmi दा एज वेल, हामी उहाँलाई धन्यवाद दिन्छौँ र आगामी हप्ता हामी तपाईँको कल्स फेरि पनि लिन्छौँ, तर अहिलेको लागि हामी दुईजनालाई चाहिँ बिदा दिनु होला। नमस्ते।